जय मसीह प्रिय परमेश्वरका जनहरू, आज हामी बाइबलको एउटा यस्तो सुन्दर पुस्तकको गहिराईमा जाँदैछौँ जुन दुःख र कैदको अन्ध्यारोबाट लेखिएको थियो, तर जसको हरेक शब्दमा आनन्दको ज्योति चम्किन्छ। आउनुहोस्, फिलिप्पीको पुस्तकको यो अध्यायमा हामी सँगै डुबुल्की मारौं।
एकछिन सोच्नुहोस् त, एउटा व्यक्ति जो साङ्लोले बाँधिएको छ, जसको भविष्य अनिश्चित छ, उसले कसरी आनन्द, आशा र उत्साहले भरिएको पत्र लेख्न सक्छ? यो त असम्भव जस्तो लाग्छ, होइन र? तर यही अचम्मको विरोधाभास नै फिलिप्पीको पुस्तकको मुटु हो र आज हामी यसको रहस्य खोल्नेछौँ।
यो पत्रका लेखक कुनै साधारण व्यक्ति होइनन्, उहाँ प्रेरित पावल हुनुहुन्छ अनि उहाँले यो पत्र कुनै आरामदायी कोठाबाट लेख्नुभएको थिएन। कल्पना गर्नुहोस्, उहाँ इस्वी सम्वत 62तिर रोमको एउटा चिसो कालकोठरीमा हुनुहुन्थ्यो। तर उहाँको कलमबाट निस्किएका शब्दहरूले आजसम्म पनि लाखौंलाई न्यानोपन र आशा दिइरहेका छन्। हो, यही सन्दर्भले नै यस पत्रको सन्देशलाई अझ शक्तिशाली बनाउँछ।
त्यसो भए पावलको त्यो कहिल्यै ननिभ्ने आनन्दको रहस्य के थियो त? त्यो रहस्य लुकेको छ पावल र फिलिप्पीको मण्डली बीचको एउटा गहिरो र विशेष सम्बन्धमा, एउटा यस्तो सम्बन्ध जुन चमत्कार र परमेश्वरको अद्भुत योजनामा खडा भएको थियो।
फिलिप्पी त्यो बेला माकेडोनियाको एउटा प्रमुख सहर थियो र एक रोमी उपनिवेश पनि। यसको मतलब त्यहाँ बस्ने मानिसहरू आफूलाई रोमी नागरिक ठान्थे, उनीहरू रोमी कानून मान्थे र उनीहरूको जीवनशैलीमा रोमको गहिरो प्रभाव थियो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो युरोप महादेशको त्यो पहिलो ठाउँ थियो जहाँ ख्रीष्टको सुसमाचार अर्थात् मुक्तिको शुभ सन्देश पहिलो पटक घोषणा गरियो।
पावल फिलिप्पीमा कुनै संयोगले पुग्नुभएको थिएन। एक रात उहाँले एउटा दर्शन देख्नुभयो जहाँ माकेडोनियाका एक व्यक्तिले सहायताको लागि पुकारिरहेका थिए। यो कुनै साधारण सपना थिएन, यो त सुसमाचार फैलाउने परमेश्वरको ईश्वरीय योजनाको स्पष्ट संकेत थियो, जसले इतिहासको धारा नै बदल्दै थियो।
र फिलिप्पी मण्डलीको स्थापना कुनै साधारण घटना थिएन। यो त कुनै चलचित्रको कथा जस्तै थियो। सबैभन्दा पहिले परमेश्वरको आराधना गर्ने लिदिया नामकी एक धनी महिलाले विश्वास गरिन्। त्यसपछि पावल र सिलासलाई अन्यायपूर्वक जेलमा हालियो, तर मध्यरातमा उनीहरूले प्रार्थना र स्तुति गर्दा यस्तो शक्तिशाली भूकम्प आयो कि जेलका सबै ढोकाहरू खुले र अन्तमा यो चमत्कार देखेर डराएको जेलर र उसको सम्पूर्ण परिवारले ख्रीष्टमा विश्वास गर्यो।
त्यसैले फिलिप्पी मण्डली दुःख, चमत्कार र गहिरो आनन्दको मिश्रणबाट जन्मिएको मण्डली थियो। यही असाधारण सुरुवातले नै पावल र यस मण्डली बीचको बन्धनलाई यति बलियो र विशेष बनायो जुन कुनै साधारण मित्रताभन्दा धेरै गहिरो थियो।
अब त्यो महत्त्वपूर्ण प्रश्नमा फर्कौं, कैदमा पनि पावलको आनन्दको रहस्य के थियो? यो पत्रले हामीलाई परिस्थितिमा निर्भर नहुने अटल आनन्दका चार मुख्य आधारहरू सिकाउँछ। आउनुहोस्, यी आधारहरूलाई एक-एक गरी हेरौं।
यो तालिकाले पुस्तकको सुन्दर संरचनालाई देखाउँछ। हरेक अध्यायले हामीलाई साँचो आनन्दको एउटा नयाँ आयाम सिकाउँछ। अध्याय 1ले ख्रीष्टमा आनन्द पाउन सिकाउँछ, चाहे जस्तो सुकै परिस्थिति होस्। अध्याय 2ले ख्रीष्टको नम्रतालाई हाम्रो जीवनको नमुना बनाउन आग्रह गर्छ। अध्याय 3ले ख्रीष्टलाई चिन्नु नै सबैभन्दा ठूलो सम्पत्ति हो भन्ने कुरामा जोड दिन्छ र अध्याय 4ले हामीलाई प्रार्थनाद्वारा शान्ति पाउन सिकाउँछ।
पहिलो आधार यही हो। पावलको लागि जीवनको हरेक सास, हरेक धड्कन र हरेक सोच ख्रीष्टको लागि थियो। जब हाम्रो जीवनको अर्थ हाम्रो जागिर, हाम्रो परिवार वा हाम्रो सम्पत्तिमा होइन, तर केवल ख्रीष्टमा हुन्छ, तब बाहिरी परिस्थिति जस्तोसुकै भए पनि हाम्रो भित्री आनन्दलाई कसैले खोस्न सक्दैन।
दोस्रो आधार हो नम्रता। साँचो आनन्द आफूलाई ठूलो बनाउनमा होइन, तर ख्रीष्टले जस्तै अरूको सेवा गर्नमा पाइन्छ। येशूले हामीलाई नम्रताको सबैभन्दा उत्तम उदाहरण दिनुभयो र पावल हामीलाई त्यही मार्गमा हिँड्न आग्रह गर्नुहुन्छ, जहाँ सेवामा नै साँचो सम्मान लुकेको हुन्छ।
तेस्रो आधार हाम्रो प्राथमिकतामा छ। पावल भन्नुहुन्छ कि ख्रीष्ट येशूलाई चिन्ने ज्ञानको तुलनामा संसारका सबै उपलब्धिहरू र पदहरू फिका लाग्छन्। जब ख्रीष्टसँगको सम्बन्ध हाम्रो जीवनको सबैभन्दा ठूलो सम्पत्ति बन्छ, तब मात्र हामीले स्थायी र साँचो आनन्द प्राप्त गर्न सक्छौं।
र चौथो आधार हो चिन्तालाई प्रार्थनाले बदल्नु। पावल हामीलाई सिकाउनुहुन्छ कि जब हामी चिन्ताको भारीले थिचिन्छौँ, हामीले त्यसलाई परमेश्वर कहाँ प्रार्थनामा लैजानुपर्छ र बदलामा परमेश्वरले हामीलाई उहाँको अलौकिक शान्ति र सामर्थ्य दिनुहुन्छ, जसले हाम्रो हृदय र हाम्रो आनन्द दुवैको रक्षा गर्छ। यी चार आधारहरूलाई मिलाएर हेर्दा हामी फिलिप्पीको पुस्तकको समग्रमा परमेश्वरको मुख्य सन्देश पत्ता लगाउन सक्छौं। यो सन्देश पाउलको समयमा जति सान्दर्भिक थियो, आज हाम्रो जीवनको लागि पनि त्यति नै शक्तिशाली र आवश्यक छ। हो, यो नै यस पत्रको मुटु हो। परमेश्वर हामीलाई भन्नुहुन्छ, बाहिरी आँधीबेहेरीमा नअल्झियौँ, ख्रीष्टमा आफ्नो जरा गाड, दुःखमा पनि आनन्द खोज, नम्रतामा शक्ति खोज र प्रार्थनामा शान्ति खोज। उहाँले हामीलाई यो यात्रामा एक्लै छोड्नुहुन्न, तर शान्ति र सामर्थ्य दिने प्रतिज्ञा पनि गर्नुहुन्छ।
यो शक्तिशाली सन्देशलाई केवल सुनेर वा पढेर मात्र पुग्दैन, यसलाई हाम्रो जीवनमा लागू गर्न आवश्यक छ, ताकि यो केवल ज्ञान नभएर हाम्रो अनुभव बनोस्। त्यसैले आउनुहोस्, हामी फिलिप्पीको पुस्तकबाट सिकेका यी सत्यहरूलाई समेटेर परमेश्वरसँग प्रार्थना गरौँ, ताकि उहाँको वचन हाम्रो जीवनमा जीवित होस्।
हे स्वर्गीय पिता, हामीलाई परिस्थितिमा होइन, ख्रीष्टमा आनन्द गर्न सिकाउनुहोस्। हाम्रो हृदय नम्र बनाउनुहोस् र चिन्ताबाट मुक्त बनाउनुहोस्। तपाईँको शान्तिले हाम्रो जीवन भरिदिनुहोस्। हामी जे गर्छौं सबै ख्रीष्टको महिमाको निम्ति गर्न सकौं। प्रभु येशू ख्रीष्टको नाममा यो प्रार्थना गर्छौं, आमेन।
यो अध्ययनको अन्त्यमा म यो प्रश्नलाई मनन गर्नको लागि छोड्न चाहन्छु। आज हाम्रो आफ्नै जीवनको परिस्थितिमा, चाहे त्यो जस्तोसुकै कठिन किन नहोस्, हामी कसरी पाउलले जस्तै ख्रीष्टमा केन्द्रित भएर साँचो र अटल आनन्द पाउन सक्छौं? यसबारे सोच्नुहोस् र शान्तिका परमेश्वर हामी सबैसँग हुनुहुनेछ।